तर हजुरबुवा समानका छिमेकी बाआमालाई बचाउन जाँदा उनको निधन भयो। नेपालका 7वटै प्रदेशमा जलन उपचार शय्या भएका अस्पतालहरू हुने गरी हामीले व्यवस्था गरेको अनुरोध गर्न चाहन्छु। प्रमाणित भएको व्यक्तिलाई तत्काल 5 लाख रुपियाँ व्यवस्था गरिनुपर्छ। क्यान्सर भएकोलाई 5 लाख दिनुपर्छ, किडनीको ट्रान्सप्लान्ट गरेकोलाई 5 लाख दिनुपर्छ, मुटुको कलेजोको ट्रान्सप्लान्ट गरेकोलाई 5 लाख दिनुपर्छ, प्यारालाइसिस भएकोलाई 5 लाख दिनुपर्छ। यसरी जटिल रोगको समस्यामा रहेकोलाई तत्काल अहिले दिने व्यवस्था गर्नुपर्छ। अधिकारी स्मृति सदनको आज वार्षिक साधारण सभा हुँदैछ। यो साधारण सभाका अध्यक्ष, यो संस्थाका अध्यक्ष सुदम कुमार सिजापतिज्यू, यहाँ उपस्थित नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय सदस्यज्यू, नेपाली कङ्ग्रेस ललितपुर जिल्लाको सभापतिज्यू, स्वर्गीय विप्लवजीका पिता आदरणीय ठाकुर दाई लगायत सम्पूर्ण प्रतिष्ठित समाजसेवी महानुभावहरू, यो संस्थाका आजीवन सदस्यज्यूहरू, यो संस्थालाई माया गर्ने, यो संस्थासँग जोडिनुभएका सम्पूर्ण विशिष्ट दिदीबहिनी दाजुभाइहरू, खास गरी यसको वार्षिक साधारण सभाले एउटा दुःखद घटनालाई सधैँभरि सम्झाइरहन्छ र सँगसँगै एउटा साहसी युवालाई पनि सधैँभरि सम्झाइरहन्छ। विप्लव सुरक्षित थिए, आगो लागेको पेरिफेरीभन्दा बाहिर थिए, उनलाई केही भएको थिएन। तर हजुरबुवा समानका छिमेकी बाआमालाई बचाउन जाँदा उनको निधन भयो। उनीमा कत्रो भावना रहेछ, कति सहयोगी मानिस रहेछन्। त्यत्रो जोखिम मोलेर कसैलाई बचाउन जाने भनेको असामान्य कुरा हो। त्यसैले त्यो एउटा 19 वर्षको विप्लव कत्रो भावनाबाट ओतप्रोत रहेछ। उनलाई म जोखिममा पर्छु भन्ने कुरा पक्कै थाहा थियो। म कसैलाई बचाउन जाँदा आफै समस्यामा पर्छु भन्ने कुरा पनि थाहा थियो। तर ती सबै कुराको ज्ञान हुँदाहुँदै मैले बचाउनु पर्छ, चित्कार र पीडामा सहयोगी बन्नुपर्छ। वास्तवमा आज हाम्रो समाजमा त्यस्तो भावना भएका मानिसहरूको आवश्यकता छ। त्यो एकदमै ठुलो कुर्बानी हो। त्यसैले म महान विप्लव अधिकारीप्रति दिलैदेखि श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। वास्तवमा यो त पाठ्यक्रममा राखिनुपर्ने विषय हो जस्तो पनि लाग्छ। जानेर जोखिम मोल्ने मान्छे संसारमा हुँदै हुँदैन। उहाँमाथि भवितव्य भएको होइन, दुर्घटना भएको होइन। दुर्घटना हुन सक्छ भन्ने जानेर पनि अर्कालाई सहयोग गर्न तयार भएको। त्यसैले यस्तो घटना समाजमा कमै हुन्छ, यस्ता मानिस कम हुन्छन्। त्यो पनि खाउला लाउला भन्ने भर्खरको उमेरको मानिस। त्यसैले यसले मलाई लाग्छ समाजप्रति समर्पित हुने, सेवा भावना जागरुक गर्ने सहयोगी घटनाको रूपमा मान्छेहरू यस्तो पनि हुँदो रहेछन् भन्ने एउटा उदाहरणका रूपमा हामीले यसलाई सधैँभरि सम्झिन सकिन्छ। विप्लव हाम्रा समाजका एउटा महान व्यक्ति थिए। उनलाई त्यस रूपमा सधैँभरि सम्झिने विषय नै उनका प्रतिको हाम्रो सच्चा स्मरण श्रद्धाञ्जली रहन्छ भन्ने मलाई लाग्छ। त्यसैले छोरो गुमेकोमा बाआमालाई, हजुरबा हजुरआमालाई, आफन्तलाई धेरै ठुलो पीडा त पक्कै छ, तर अब जतिसुकै रोदन गरेर पनि उहाँ फर्केर आउनुहुन्न।
अब कत्रो भावनाले ओतप्रोत भएको छोरो मैले जन्माएको रहेछु, उसले एउटा जीवन्त उदाहरण छोडेर गयो भन्ने कुरामा नै सन्तोष गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब उहाँको नाममा विप्लव अधिकारी स्मृति सदन जो यहाँहरूले स्थापना गर्नुभएको छ, यसको अक्षय कोष बनाएर जलनको पीडामा रहेकाहरूलाई सहयोग गर्ने यहाँहरूले जुन भावना राख्नु भएको छ, यो आफैमा अर्को उदाहरणीय काम हो। त्यस निम्ति सबैले यो संस्थालाई सहयोग गरिदिनका निम्ति म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यो संस्थालाई स्वास्थ्य मन्त्रालयमा जलनको क्षेत्रमा कुनै उपायबाट जोड्न सकिन्छ कि, म त्यस निम्ति पनि प्रयत्न गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। खास गरी जलन को विषय दुर्घटनासँग जोडिएको हुन्छ। जलनको घटनामा मान्छे सचेत ढङ्गबाट परेको हुँदैन। चेतना अथवा परिस्थितिका कारण, चेतना अभावको कारण र परिस्थितिका कारण परेको हुन्छ। त्यसैले जलनका घटनाहरू विभिन्न प्रकारका हुन्छन्। आजकल सहरमा सबैतिर विद्युतीकरण भएको छ। सबै मानिसको विद्युत अनिवार्य आवश्यकता बनेको छ। त्यसैले विद्युतका कारण जलनमा परेका थुप्रै घटनाहरू छन्। जलनमा परिन्छ भनेर विद्युत प्रयोग गर्न नमिल्ने स्थिति पनि छैन, किनकि त्यो हाम्रो जीवनको अभिन्न अङ्ग बन्यो। त्यसैले त्यसमा सावधानी अपनाउने, विद्युतबाट हुने दुर्घटनाका बारेमा घरका सबै मानिसले जान्ने स्थिति हुनु पर्यो। विद्युत प्राधिकरणले त्यस्तो दुर्घटनामा पर्न नपर्ने गरी सार्वजनिक विद्युतीकरण, निजी विद्युतीकरणलाई व्यवस्थित गर्नु पर्यो। त्यसपछि ग्यास अर्को एउटा हाम्रो भान्साको नभई नहुने अर्को एउटा चिज हो। त्यो पनि कसरी प्रयोग गर्ने, त्यसबाट हुने दुर्घटनाहरू कस्ता हुन्छन्, कस्ता जोखिम हुन्छन्, त्यो हामीले जान्न जरुरी छ। त्यसपछि अरू ग्यास भरिएको, मलाई लाग्छ आज पोखरामा जुन दुर्घटना भयो त्यो अब त्यस्ता खालका घटनाहरू कार्यक्रम आयोजना गरियो, आयोजना गर्दा अब त्यहाँ उद्घाटन गर्ने क्रममा अब बेलुन जलेर भन्ने मैले न्युजसम्म सुने। अब त्यो कसरी ठ्याक्कै भएको मैले अन्तिम अवस्था त मैले बुझ्न सकेको छैन, तर अब कार्यक्रममा जानुभएका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू नै जलनको शिकार भएको स्थिति छ। त्यसैले अब आगोबाट हुने जलन अहिले पनि हाम्रा थुप्रै चुलाहरूमा आगो बालिन्छ। त्यस्ता अरू कैयौँ आगलागी घरमा हुने, त्यस्ता आगलागीका दुर्घटनाबाट हुने थुप्रै विषयहरू छन्। त्यसैले यो विषयमा कसरी यस्ता वस्तुहरू प्रयोग गर्ने भन्ने बारेमा जनचेतना विस्तार गर्न जरुरी छ। अब उपचार गर्ने एउटा विषय भयो, जलेकाहरूको उपचार गर्ने एउटा विषय भयो। मानिसलाई जल्न नदिने, जलनको दुर्घटना हुन नदिने, मानिसलाई जलनबाट जोगिनका निम्ति चेतना विस्तार गर्ने, त्यो चाहिँ अझ बढी महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्छ। त्यसैले यो संस्थाले चेतना विस्तार गर्ने पक्षमा पनि काम गर्न सक्यो भने समाजलाई धेरै योगदान पुग्न सक्छ। म त्यस निम्ति पनि अनुरोध गर्न चाहन्छु। हामीहरूको अहिले किर्तिपुरमा सामुदायिक क्षेत्रबाट व्यवस्थित ढङ्गबाट जलन उपचार सेवा उपलब्ध भइरहेको स्थिति छ। सुषमा कोइराला ट्रस्टले सञ्चालन गरेको साँखुको अस्पतालले पनि निजी क्षेत्र अथवा ट्रस्टको तर्फबाट राम्रो जलन उपचार उपलब्ध गराइरहेको स्थिति छ। त्यसपछि अहिले हामी आइसकेपछि 72 सालसम्म जलन उपचार वीर अस्पतालमा उपलब्ध थियो, त्यो सेवा बन्द थियो। अहिले हामीले सुरुवात गराएका छौँ। वीर अस्पतालमा पनि व्यवस्थित ढङ्गबाट जलन शैया बनाइएको छ।
सातवटै प्रदेशमा एक एकवटा जलन उपचार केन्द्र बनाउने भनेर हामीले सुरु गर्यौं। चारवटा प्रदेशमा भइसकेको छ, अब तीनटा प्रदेशमा पूर्वाधार बनिरहेको छ र जनशक्ति हाम्रो एमबीबीएस को अथवा एमडी गरेको डाक्टरलाई जलन उपचार ट्रेनिङ दिएर, फेलोसिप ट्रेनिङ भन्छ त्यसलाई, जलनको उपचार त्यही जनशक्तिलाई ट्रेनिङ दिएर गराउन सक्ने स्थिति हामीले बनाइरहेका छौँ। त्यसैले त्यसको लागि एक वर्ष लाग्ने भएकोले हामीले सुरु गरेको जम्मा 2 महिना मात्रै भयो। अबको 8 महिनापछि, 10 महिनापछि नेपालका 7वटै प्रदेशमा जलन उपचार शय्या भएका अस्पतालहरू हुने गरी हामीले व्यवस्था गरेको अनुरोध गर्न चाहन्छु। अहिले 5वटा अस्पतालमा छन्, अब 3टा अस्पतालमा विस्तार हुने क्रम चलिरहेको छ। र नेपाल सरकारले 8वटा रोगहरूमा विभिन्न ढङ्गले उपचारमा सुविधा दिँदै आएको थियो। त्यो सुविधा पूर्ण छैन, यथेष्ट छैन, उपचार गर्न पुग्ने गरी छैन। हामी आइसकेपछि हामीले जलनमा पनि विपन्नलाई, जसले उपचार खर्च जोगो गर्न सक्दैन, आर्थिक रूपमा विपन्नलाई देशभरिका 8वटा अस्पतालमा निशुल्क उपचार उपलब्ध गराउने गरी प्रबन्ध गरेका छौँ। अहिले 5वटा अस्पतालमा त्यो कार्यक्रम लागू भइसकेको छ। यो वर्ष 12 करोड बजेटले त्यसलाई पुग्ने रहेछ। हामीले स्वास्थ्य मन्त्रालयको आन्तरिक बजेटबाट त्यसलाई विनियोजन गरेको स्थिति छ। अर्को वर्ष बजेटबाटै त्यो सुनिश्चित गरेर आउने प्रबन्ध गरिएको छ। त्यस पछाडि हामीले यो चाहिँ स्ट्रोकको बिरामीलाई, पक्षघातका बिरामीहरूलाई अन्तर्राष्ट्रिय संस्थाको सहयोगमा निशुल्क औषधि उपलब्ध गराउने व्यवस्था गरेका छौँ। अस्पताल तोकेर त्यो काम अगाडि बढिसकेको छ। हेमोफिलिया अथवा रगत बाक्लो भएर समस्या भएकाहरूलाई रगत पातलो गराउने गरी दिइने उपचारमा प्रयोग हुने औषधि पनि हामीले हिजो मात्रै अन्तर्राष्ट्रिय संस्थासँग सम्झौता गरेर हामीले घोषणा गर्यौँ र सम्झौता हिजो भयो। अब करिब 5 दिनपछि त्यो नेपालका तोकिएका अस्पतालहरूमा उपलब्ध हुने गरी व्यवस्था गरिएको स्थिति छ। अब अर्को क्यान्सरको केमो निशुल्क हुने गरी हामीले प्रबन्ध गरिसकेका छौँ। अन्तर्राष्ट्रिय संस्थासँग सम्झौता हाम्रो भइसकेको छ। अस्पताल तोकेर अब त्यसलाई उपलब्ध गराउन बाँकी छ। त्यसैले अन्तर्राष्ट्रिय संस्थासँग हाम्रो सम्झौता भयो। कति प्रकारका औषधि आउने, उहाँहरूले वर्षमा कति दिने, त्यो कुरा पनि टुङ्गो लागिसकेको स्थिति छ। यति कुराहरू हामीले गरिसकेका छौँ र अब यी सबै यति मात्रै विषयले सबै स्वास्थ्य उपचार, आवश्यक स्वास्थ्य उपचार उपलब्ध हुन सक्ने स्थिति हुँदैन। त्यसकारण 1 लाख रुपियाँ बिमाको व्यवस्थाले सरकारले 8वटा रोगमा अनि हामीले थपेका कि अरू यी 4वटा समस्याहरूमा औषधि उपलब्ध गराउने कुराले आम नागरिकको स्वास्थ्य सेवामा आवश्यक पर्ने आर्थिक समस्या समाधान हुने स्थिति हुँदैन। त्यसैले हामीले बिमाबाटै सबै कुरा प्रबन्ध गर्नुपर्छ भनेर भनेका छौँ। बिमा 1 लाख छ, त्यो 1 लाखको बिमालाई 5 लाख पुर्याइनुपर्छ। हामीले 1 लाखको बिमा 5 लाख पुर्याउनुपर्छ मात्रै भनेको होइन, कसरी पुर्याउनुपर्छ भने हामीले भनेका छौँ। 5 लाख पुर्याउने गरी नियमित र सुरक्षित कोष कसरी बन्छ त्यो कुरा हामीले प्रष्ट ढङ्गले भनेका छौँ, तयारी गरिसकेका छौँ। हामीले किडनीमा, पार्किन्सन्समा अहिले नै लागू गर्ने गरी सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पेश गरेका छौँ। र क्रमशः क्यान्सरमा, दीर्घ रोग जसको समस्या छ, मलाई के रोग लागेको छ भन्ने कुरा मैले दाबी गर्दैमा हुँदैन, डाक्टरले प्रमाणित गरिदिनुपर्छ। त्यसैले कसैलाई के रोग लागेको छ भन्ने प्रमाणित भएको व्यक्तिलाई तत्काल 5 लाख रुपियाँ व्यवस्था गरिनुपर्छ। क्यान्सर भएकोलाई 5 लाख दिनुपर्छ, किडनीको ट्रान्सप्लान्ट गरेकोलाई 5 लाख दिनुपर्छ, मुटुको कलेजोको ट्रान्सप्लान्ट गरेकोलाई 5 लाख दिनुपर्छ, प्यारालाइसिस भएकोलाई 5 लाख दिनुपर्छ।
यसरी जटिल रोगको समस्यामा रहेकोलाई तत्काल अहिले दिने व्यवस्था गर्नुपर्छ। अरू अरूको बारेमा चाहिँ यसको एउटा स्पष्ट कार्यनीति बनाएर हामीले फेक क्लेम गर्दैमा रकम अथवा बिमाको सुविधा प्राप्त नहुने गरी, जसलाई आवश्यक परेको त्यसले मात्रै प्राप्त गर्ने गरी यसलाई हामीले व्यवस्थित गरेर अगाडि लानुपर्छ भन्ने हाम्रो धारणा छ। अहिले 1 लाखको बिमा गर्नुभएकाहरूले कतिपयले, मैले सबैलाई भनिनँ, त्यो मेरो 1 लाख हो, जसरी पनि सक्नुपर्छ, चाहिँदै नचाहिने कुरामा खर्च गरेर पनि सक्नुपर्छ भनेर सकिरहेको स्थिति छ। त्यो राज्यको पैसा हो, चाहिनेलाई खर्च गरौँ, नचाहिनेलाई अनावश्यक रूपमा खर्च गर्नुपर्छ भन्ने छैन। यदि 5 लाखको बिमा भयो र हामीले भने जस्तो भयो भने यो वर्ष 5 लाख कसैले लिएको छैन भने अर्को वर्ष उसले 7 लाखको उपचार गर्न पाउँछ। अहिले 5 लाख खर्च नगरेको कारणले अर्को वर्ष प्रिमियम तिर्यो भने, बिमामा आबद्ध भयो भने अर्को वर्ष 5 लाख मात्र होइन, यो वर्षको 2 लाख थपिन्छ। अनि त्यो वर्ष 7 लाखको सुविधा नलिएको नागरिकले अर्को वर्ष 9 लाखको सुविधा लिन पाउँछ। 3 वर्षसम्म पनि लगातार बिमाको सुविधा उपभोग गरेको छैन भने चौथो वर्षमा 10 लाख हुन्छ, पाँचौँ वर्षमा 11 लाख हुन्छ, छैठौँ वर्षमा 12 लाख हुन्छ, 12 लाखभन्दा माथि नहुने स्थिति छ। त्यसैले सुविधा उपयोग नगर्दा पनि क्रमशः वर्षैपछि त्यो बढ्दै जाने स्थिति हुने गरी व्यवस्था गरिएको छ। त्यसैले एउटा बिमाको प्रश्न, जस्तै मैले मन्त्री भएको कारणले मैले तलब खान्छु, अहिले सरकारको व्यवस्था बमोजिम म बिमामा जोडिन खोजेँ भने मैले महिनाको वर्षको 3500 तिरे हुन्छ, तर मेरो तलबको 1.5% मात्र लिने व्यवस्था गरियो भने वर्षमा बिमा कोषमा 13,000 जम्मा हुने स्थिति हुन्छ, 12,500 समथिङ जम्मा हुने स्थिति हुन्छ। त्यो 3500को 4 गुणा झन्डै हो। त्यसैले मैले त्यति योगदान गर्न सक्छु। नागरिकले जति योगदान गर्न सक्छ त्यति योगदान गर्न सक्ने गरी बिमा विकास गरौँ भन्ने हाम्रो भनाइ हो। संसारमा स्वास्थ्य बिमा बिरामी नभएकाहरूबाट योगदान गर्ने स्थिति बनाएर बिरामी भएकाहरूको उपचार गर्ने प्रणाली हो। त्यसैले यसलाई योगदानका आधारमा विकसित गरौँ भनेर हामी लागिरहेका छौँ। यो कुरामा यहाँहरूको समर्थन हुने विश्वास राख्दै विप्लव अधिकारी जस्ता साहसी व्यक्ति हाम्रो समाजमा उदाहरणको रूपमा सधैँ बाँचिरहनेछन्। म बुवा आमालाई पनि धेरै चिन्ता नगर्न अनुरोध गर्न चाहन्छु। तपाईँको छोराको उच्च भावना रहेछ, उनले प्रमाणित गरेर गए। यो हाम्रा लागि अनुकरणीय विषय छ। यो सदनलाई व्यवस्थित गर्नका निम्ति फेरि पनि यो सदनसँग छलफल गर्ने, यसलाई सक्रिय बनाउने र यो अक्षय कोषलाई पनि समृद्ध बनाउने कुरामा मैले आफ्नो तर्फबाट सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो अरू कार्यक्रमहरूमा र किर्तिपुर जलन अस्पतालमा पनि पुग्नुपर्ने भएको कारणले यो समस्यालाई बुझिदिन अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।